रोजगारी, समृद्धि र राष्ट्रियताका लागि राष्ट्रवादी केन्द्र नेपालको प्रस्तुति कार्यक्रम राष्ट्रवादी आवाज।
म हरि खड्का, राष्ट्रवादी केन्द्र नेपाल कागेश्वरी मनोहरा प्रमुख। यस राष्ट्रवादी केन्द्र नेपालले विगत 3 वर्षदेखि उठाउँदै आएको कार्यक्रममा हामी सहभागी भई यस कागेश्वरी मनोहरा नगरपालिकामा रहेका विभिन्न धार्मिक, विभिन्न साङ्गठनिक हिसाबमा हामी द्रुत रूपमा अगाडि बढिरहेका छौँ। सङ्गठनमा हामी अगाडि बढिरहेका छौँ। सङ्गठन हाम्रो विस्तार हुने क्रममा छ। जसरी हामी जन जनमा पुग्छौँ, जसरी हामी सङ्गठन, जसरी हामी मन्दिर मन्दिरमा पुग्छौँ, जसरी हामी विभिन्न कल कारखानामा पुग्छौँ, उहाँहरूको साथीहरूको चाहिँ सबै साथीहरू चाहिँ हाम्रो कुराले एकदम मूर्तमग्न हुनुहुन्छ र उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ। अब यो राष्ट्रवादी केन्द्र नेपालले यस कागेश्वरी मनोहरा नगरपालिकामा विगत वर्षदेखि अहिलेसम्म के के कार्यक्रम गर्यो त भनेर भन्दा अब सङ्गठन विस्तारलाई पहिलो नम्बर त सङ्गठन विस्तारलाई नै कार्यक्रम बनाएको छ। सङ्गठन विस्तारको क्रममा हामीले प्रत्येक वडा वडामा गएर हामीले सङ्गठन विस्तार गर्ने क्रम गरेका छौँ। अब लगभग लगभग 9वटा वडा मध्येमा हामीले 4वटा वडा जतिमा हामीले सङ्गठनलाई विभाजन गरिसकेका छौँ। अब यसमा चाहिँ शिक्षक सङ्गठन, त्यसपछि बुद्धिजीवी सङ्गठन, त्यस्तै चाहिँ हामीले चाहिँ व्यवसायी सङ्गठन, त्यस्तै गरेर हामीले कलेज कलेजमा गएर विद्यार्थी सङ्गठन लगायत धेरै सङ्गठनहरू हामीले सङ्गठन गर्न सफल भएका छौँ। र अब मठ मन्दिरमा गएर यहाँ नजिकै हाम्रो चाँगुनारायण मन्दिर छ, वज्रयोगिनी मन्दिर छ, अब सुन्दरीमाई छ, कागेश्वरी मन्दिर छ। अब यो सबै मन्दिरहरूमा पनि हामीले गएर सङ्गठनहरू बनाउन तयार सफल भएका छौँ। र अब हाम्रो आवाज चाहिँ यस नगरपालिका मात्रै नभएर देशभरिका जनताहरूलाई चाहिँ हामी आवाज यो दिन चाहन्छौँ। अब हामी सबैजना जाग्नुपर्छ। राष्ट्रवादी केन्द्र भनेको अब कसै एउटा व्यक्तिको चाहिँ संस्था होइन, यो राष्ट्रको लागि, यो देशको लागि, देश बचाउनको लागि, देशलाई हामीले एउटा निकास दिनको लागि हामी तात्नुपर्छ। अब कसले गर्यो कसले गरेन भन्नेतिर हामी नजाने, अब हामीले गर्नुपर्छ। हाम्रो जिम्मेवारी गर्नु हाम्रो जिम्मेवारीमा हो, हाम्रो काँधमा हो। हिजो कसैले गर्यो गरेनसँग हामीले त्यो छोडिदिउँ। अब हामी गर्ने कि नगर्ने, मैले कति गरेँ, अब हिजो नगरे भने अहिले गर्ने, अब भोलि गरेर हामीले केही हुनेवाला छैन। हाम्रा पुस्तालाई चाहिँ सधैँभरि हामीले यस्तै बन्धक बनाएर राख्न सकिँदैन। हाम्रा पुस्ताहरूलाई चाहिँ अब अगाडि कुन निकास दिने र कुन धारमा लाने भन्ने कुराको अब हामीले नै चाहिँ डिसिजन गर्ने समय आएको छ। अब सधैँभरि हामीले चाहिँ यो ठाउँको विकास गर्नको लागि हामी नै लाग्नुपर्छ, हामी नै चाहिँ अगाडि सर्नुपर्छ भन्ने राष्ट्रवादी केन्द्र नेपालको विचारलाई सङ्गठनमा पुर्याउन सफल भइएको छ। र अब यो जुन छाडा प्रवृत्ति छ, देशमा छाडा प्रवृत्ति छ, त्यो छाडा प्रवृत्तिलाई रोक्नुपर्छ। काहीँ जनताहरू बलात्कृत भएका छन्, दिदीबहिनीहरू बलात्कृत भएका छन्, ती बलात्कृत भएका दिदीबहिनीहरूलाई चाहिँ रोक्नुपर्छ। यो सरकारले केही गर्न सकेन। अब सबै हामीलाई चाहिँ हामी सबै राष्ट्रवादी मूल धारमा आएका साथीहरूले चाहिँ यसलाई चाहिँ रोक्नुपर्छ भन्ने हाम्रो बुलन्द आवाज जन जनमा पुर्याएका छौँ। अब सङ्गठनलाई हामीले विस्तार गर्ने क्रममा अब काहीँ कुनै चुनौती आउलान्, कुनै ठाउँमा हामीले चाहिँ बोल्नुपर्ने कुराहरू कमी होला, तर पनि हामी त्यसलाई चाहिँ चिर्दै हामी अगाडि बढेका छौँ। र अब प्रत्येक नगरमा, प्रत्येक वडा वडामा चाहिँ सबै वडा अध्यक्षदेखि लिएर नगरमादेखि नगर अध्यक्षदेखि लिएर सबैसँग हामीले चाहिँ कार्यक्रम पुर्याउन सफल भएका छौँ। अब सङ्गठनलाई अगाडि धेरै द्रुत रूपमा अगाडि बढेको छ। र अब हामी अब नयाँ अवधारणा हामीले के के छ त भनेर भन्दाखेरि अबको फागुनसम्ममा सबै नगरपालिकाको वडा कमिटी गठन गरिसक्ने र वडा कमिटी गठन गरिसकिसके पछाडि अब सबै प्रत्येक वडामा चाहिँ हामीले नगर भेला गर्ने, वडा भेला गर्ने कार्यक्रम हामीले राखेका छौँ। यसमा हामी सफल हुन्छौँ भन्ने हामीलाई एकदम दृढ सङ्कल्प र दृढ विश्वास छ। यति भन्दै मेरो आफ्नो दुई शब्द गर्न चाहन्छु। धन्यवाद।
अरण्यको टेलिभिजनले सञ्चालन गरिरहेको राष्ट्रवादी आवाजमा मेरा विचारहरू लिन यहाँहरूले इच्छा गर्नुभयो, मलाई मौका दिनुभएकोमा यहाँहरूलाई पहिले अरण्यको टेलिभिजनका मित्रहरूलाई धन्यवाद दिन्छु। र राष्ट्रियताको विषयमा बोल्न आग्रह गरिएको हुनाले म थोरै संक्षेपमा एक दुईवटा मेरा अन्डरस्ट्यान्डिङ, मेरो विषय मैले बुझेका कुरामा यहाँ कुरा व्यक्त गर्न चाहन्छु। नेपालको परिवेशमा नेपाल देश को राष्ट्रियता बुझ्ने र युरोपका अरू देशको राष्ट्रियता बुझ्ने अलिकति फरक हुन्छ। नेपाल जस्ता देशहरूको हाम्रो देश यो निर्माणको भन्दा पनि अब सुरुदेखिको इतिहास हेर्दाखेरि हाम्रो बहुसंस्कृति र मानवीय सभ्यताका सबभन्दा पुराना धरोहर भएकोमा रिच देश हो यो। हामी अरू कुरामा चाहिँ नि गरिब हुन सक्छौँ, तर त्यो कुरामा चाहिँ हामी सबैभन्दा धनी। त्यसो हुनाले हाम्रो राष्ट्रियताको फोकस त्यतातिर ढल्केको हुनुपर्छ। अब अनि हाम्रो देश विविध जातिहरू छन् र अहिले संसारमा राष्ट्रियताका दुई किसिमका व्याख्याहरू पाउँछौँ हामी ब्रडली। एउटा चाहिँ नि देशभक्ति राष्ट्रवाद, पेट्रियोटिक नेसनलिजम भन्छौँ। अर्को हुन्छ एथ्नो बेस, त्यो जातीयता बेस राष्ट्रवाद। पेट्रियोटिक नेसनलिजममा त्यो राष्ट्र भन्ने कुरा फेरि अहिले नेसनको युरोसेन्ट्रिक शब्दबाट चाहिँ व्याख्या त्यो अर्थ आउँदैन। राष्ट्र भनेको छुट्टै कुरा हो। त्यो अहिले जबरजस्ती नेसनलाई ट्रान्सलेट गरिदिँदाखेरि र नेसनालिटीलाई ट्रान्सलेट गरिदिँदाखेरि हाम्रो आदर्श प्राचीन वेददेखिको चाहिँ राष्ट्रवादको व्याख्यामा त्यो चाहिँ नि एकदम घात पर्न गएको छ। राष्ट्र र राष्ट्रियताको व्याख्या हामी कहाँ थियो, हाम्रो कन्टिनेन्टमा थियो, राष्ट्रकूट जस्ता चाहिँ नि देश थिए। त्यसपछि त्यो वयम राष्ट्रिय जाग्रयाम पुरोहिता भन्ने त्यस्ता किसिमका श्लोकहरू थिए। राष्ट्रको डेफिनेसन थियो, नेसन राष्ट्रहरू राष्ट्र हुन्थे। अब त्यो चाहिँ नि राष्ट्र राज्यहरू हुन्थे, त्यो अर्कै किसिमको छ। तर यहाँ चाहिँ नि पछि युरोसेन्ट्रिक जुन 18औं शताब्दीमा डेभलप भएको नेसनलिजमको व्याख्या ल्याएर हाम्रो 2000, 3000, 4000 वर्षको हिस्ट्रीलाई चाहिँ नि केही पनि होइन भन्ने पार्यो। तर भयोभरि महाराष्ट्र, सुराष्ट्र, सौराष्ट्र भन्छन् जस्ता त देशै थिए। त्यो महाराष्ट्र हुनलाई के पर्थ्यो, के चाहिन्थ्यो भन्ने त्यहाँ छ। सौराष्ट्र सुराष्ट्र हुनलाई के चाहिन्थ्यो भन्ने त्यहाँ छ। राष्ट्रको कुरा हाम्रा अभिलेखमा 12औं 13औं शताब्दीदेखि चाहिँ सोझै भएको छ। लिच्छवीकालमा राष्ट्रको अभिलेख छ। अब रिपिटेडली तर हामीलाई त्यो थाहा छैन, हामी अन्धकारमा अहिले छौँ, किनभने युरोसेन्ट्रिक एजुकेसनमा लाग्यौँ हामी, त्यही मात्रै सोर्स हो भन्ने बुझ्यौँ, हाम्रा सोर्सहरू डामेज भए। त्यसो हुनाले देशभक्तीय पेट्रियोटिक नेसनलिजम त्यो राष्ट्रप्रति एउटा चाहिँ नि सम्मान गर्ने र त्यसलाई चाहिँ नि भित्र हृदयदेखि चाहिँ नि सम्मान गरेर यो हाम्रो चिजका इम्पोर्टेन्ट मूलभूत कुराहरू मानवीय सभ्यताका हाम्रा के छन् त्यो बेसमा भएर यो देशलाई अगाडि बढाउँदै गर्ने जुन कन्सेप्ट बढाउने कन्सेप्ट हामी बनाउँछौँ त्यो चाहिँ नि देशभक्ति राष्ट्रवाद हो। अनि हाम्रो देश अब यो एथनिक दृष्टिकोणले अनेक जातिहरू भएको, अनेक समुदाय भएको देश हो, बहु समुदाय। तर भए पनि अहिलेको जस्तो न्यारो व्याख्या, जस्तो एउटा व्याख्या छ राष्ट्रवादको, अघि भने एथनोसेन्ट्रिक। पहिले के हुन्छ, पहिले म चाहिँ नि ब्राह्मण हुन्छु, अनि ब्राह्मण पछि ढुङ्गेल हुन्छु, अनि ढुङ्गेल पछि ढुङ्गेल हुन्छु, अनि ब्राह्मण हुन्छु, अनि त्यसपछि मेरो ठाउँ हुन्छ त्यहाँ कतै घर होला, अनि त्यसपछि मात्रै अन्तिममा नेपाल आउँछ भने त्यो देशभक्ति राष्ट्रवादी पर्सेप्सन होइन। पहिले मेरो नेपाल भन्ने ठाउँ चाहियो, त्यसमा हामी सबै त्योभित्र बाहुन भन्ने पनि, छेत्री भन्ने पनि, गुरुङ भन्ने पनि, मगर भन्ने पनि, विभिन्न, अब यो त बहुजातिको छ, त्यो मिलेर बसेको चाहिँ नि हिस्ट्री छ यहाँ। पहिलेको त ठाडो 200 इयर्सको चाहिँ नि हिस्ट्री छ, त्यो चाहिँ नि एउटा डाइरेक्ट युनाइटेड एन्टिटी, त्यो चिज इन्डियामा छैन त्यस्तो।
नमस्कार, म राष्ट्रवादी केन्द्र नेपालको केन्द्रीय सल्लाहकार म राघव घिमिरे। म चाहिँ नि यो अबको वार जुन अहिले विश्वमा विश्वयुद्ध अब सम्भव देख्दिनँ। रुस, चीन, भारत, दक्षिण अफ्रिका र ब्राजिल यी पाँचवटा देश मिलेर एउटा सङ्गठन ब्रिक्स राष्ट्र बनाए। यसले साम्राज्यवादलाई पातो फर्काउने काम गर्छ। वैचारिक विश्वयुद्ध भनेको यही हो। पहिला संसारमा कब्जा गरेर आफ्नो सत्ता कायम गर्छु र जित्छु भन्ने सोच्थे मान्छेले, तर त्यो होइन।
बाँच र बाँच्न देऊ, तिमी पनि बाँच, मलाई पनि बाँच्न देऊ। मलाई आरामले बाँच्न दिँदैन भने तिमीलाई पनि म आरामले बस्न दिन्न भन्ने अब आम जनताले बुझिसके। र यो विद्रोह लामो समयसम्म चल्न सक्छ, 2 दिनमा यो लडाइँ सिद्धिँदैन। त्यसकारणले म धेरै कुरो भन्न चाहन्न। आज विश्वयुद्ध यदि गर्ने हो भने सारा संसार सिद्धिन्छ, सारा संसार खरानी हुन्छ। त्यो खरानी लिएर हामी के गर्ने? त्यसकारणले यो ग्लोबल वार्मिङ जुन भइरहेछ, यसले सारा संसारलाई प्रकृतिको पक्षमा फर्किन बाध्य पार्छ। प्रकृतिको विरुद्धमा जाने कि प्रकृतिको पक्षमा जाने, आज द्वन्द्व यही छ। त्यसकारणले एउटा किसानले पनि खेती गर्दाखेरि माटोको गर्मी निकाल्दछ। ग्लोबल वार्मिङ भए जस्तै हामीभित्र पनि गर्मी हुन्छ, त्यसलाई दिसा पिसा पसिनाबाट हामी क्लियर गर्छौँ। यसरी हामीले गर्मीलाई, भित्रको गर्मीलाई निकाल्ने। हाम्रो देशमा रुद्री गर्ने चलन छ, शिवको महिमा छ। रुद्रीको अर्थ के हो भन्दाखेरि जति हाम्रो दिमाग शान्त र शीतल हुन्छ त्यति नै हाम्रो दिमाग निर्माणकारी हुन्छ। त्यस कारणले हाम्रो हिन्दू धर्म ज्यादै नै वैज्ञानिक धर्म हो। उनीहरू ऋषिमुनिहरू वैचारिक विश्वयुद्ध लड्दा लड्दा उनीहरूले कयौँचोटि वर्ल्ड वार भयो, परशुरामले 21 चोटि धरतीबाट क्षत्रियहरूलाई नाश गरे, तैपनि शान्ति पाएनन्। त्यसकारणले अब प्रकृतिको पक्षमै जानुपर्छ। हाम्रा सनकादिक ब्रह्मादि ऋषिमुनिहरू, यिनीहरूसँग आज सनकादिक ब्रह्मादि ऋषिमुनिहरूसँग सम्पर्क गर्न सकिन्छ कि सकिँदैन? आज अन्तरिक्ष अनुसन्धानको मुख्य प्रमुख विषय यही भएको छ। रुस, चीन, अमेरिका, भारत सबैले चाहिँ सनकादिक ब्रह्मादि ऋषिमुनिहरूको सँग सम्पर्क गर्न सकिन्छ कि सकिँदैन, अन्तरिक्ष अनुसन्धानको मुख्य विषय अहिले यही।
नमस्कार, म कायेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 3 भद्रवास हो मेरो। यो जुन राष्ट्रवादी केन्द्र नेपालले चाहिँ एउटा धर्म संस्कृतिको अभियान गरेर चाहिँ यो अभियानलाई चाहिँ राष्ट्रबाटै यो जोगाउनको लागि चाहिँ यसले गरेको अभियान चाहिँ राम्रो लागेको कारणले गर्दाखेरि चाहिँ म यो अभियानमा चाहिँ संलग्न भएको छु। यसले देशैभरिको धर्म संस्कृतिलाई चाहिँ लोप हुँदै गइरहेको धर्म संस्कृतिलाई चाहिँ जगाउनको लागि यो अगाडि बढेको कारणले गर्दा यो राष्ट्रवादी केन्द्र नेपाल अगाडि बढेर यस कायेश्वरी नगरपालिकासम्म आइपुग्दाखेरि हामी देशैभरि यो धर्म संस्कृतिको विषयमा चाहिँ व्यापक रूपमा घनीभूत रूपमा चाहिँ हामी अगाडि बढ्दै यहाँसम्म आइपुग्यौँ र यहाँ आइपुग्दा हालसम्म यहाँ आइपुग्दासम्म यो धर्म संस्कृति र आफ्नो विचारहरू राख्ने क्रममा चाहिँ यो राष्ट्रवादी केन्द्र नेपाल अहिले उल्लेखनीय रूपमा चाहिँ सङ्गठन विस्तार गर्ने क्रममा चाहिँ यो अभियानलाई चाहिँ तीव्र रूपमा सञ्चालन गरिरहेको छ। यही अभियान अन्तर्गत अहिले कायेश्वरी मनोहरा नगरपालिका अन्तर्गत एउटा धार्मिक बौद्धिक रूपमा चाहिँ विभिन्न हाम्रो जस्तो जोरपाटी, वज्रयोगिनी, विभिन्न मठ मन्दिरको विषयदेखि लिएर सबै गर्नको लागि चाहिँ यो राष्ट्रवादी केन्द्र नेपालले चाहिँ एउटा अभियान चलाइरहेको छ। यो अभियानमा हामी सबै लागौँ भन्ने प्रण गरेर चाहिँ यो राष्ट्रवादी केन्द्र नेपालमा चाहिँ सबै जनजनलाई चाहिँ हामीले जगाइरहेका छौँ। अब यो राष्ट्रवादी केन्द्र नेपाल यसकै विषयमा चाहिँ धर्म संस्कृतिमै बढी लोप हुँदै गएको र राष्ट्रलाई नै असर पर्ने किसिमले चाहिँ यो सत्तामा भएका सत्ताधारीहरूले चाहिँ यो राष्ट्रवादी केन्द्र नेपालले गरेको अभियानलाई विरोध पनि गर्छन्। उनीहरूले विभिन्न किसिमबाट यिनीहरूले चाहिँ राष्ट्रको लागि यो धर्मको रूपमा चाहिँ आन्दोलन गर्न खोज्यो भनेका छन्। कुनै पनि यो धार्मिक आन्दोलन होइन कि यसमा हामीले चाहिँ सनातन रूपमा चल्दै आएको धर्म संस्कृति जोगाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मान्यताले चाहिँ हामीले यो राष्ट्रवादी केन्द्र नेपालले यो धर्मको जगेर्ना गरेको। कुनै पनि राष्ट्र हिन्दू राज्य हुनुपर्छ भनेर हामीले अगाडि बढिरहेका छौँ। कुनै पनि राष्ट्रको पहिचान भनेको मेटाउनु हुन्न भन्ने कुरो हामीले गरिरहेका छौँ। कुनै पनि राष्ट्रको एउटा पहिचान हुने किसिमलाई चाहिँ यो नेताहरूले मेट्न खोजेकोले यसको यो धर्मको विषयमा चाहिँ हामीले अगाडि बढाएर हामीले कुनै धर्मलाई सबै धर्म समान हो, तर धर्मनिरपेक्ष हुन हुन्न, धर्म सापेक्ष भए पनि सबै धर्मलाई चाहिँ समान रूपमा चाहिँ आस्था छ। तर धर्म चाहिँ एउटा धार्मिक रूपमा चाहिँ सनातन चलिआएको धर्म चाहिँ मास्न हुन्न भन्ने कुरामा यो अभियान सञ्चालन भइरहेको छ। यो अभियान देशैभरिबाट हाम्रो सञ्चालन भएर गइरहेको छ र यो अहिले कायेश्वरी मनोहरा नगरपालिकामा यो धर्मको विषयमा चाहिँ व्यापक रूपमा चाहिँ हामीले अभियान चलाएर देशैभरि चलाउने अभियान चलाउन हिँडिरहेका छौँ। यसमा सम्पूर्ण जनजनको चाहिँ हामीलाई खाँचो भएकोले सम्पूर्णले सहयोग गरी यो धर्म संस्कृति जोगाउनको लागि चाहिँ यो राष्ट्रवादी केन्द्रमा सबै चाहिँ यो अभियानलाई सहयोग गरिदिनु हुन हामी आमन्त्रण र अपिल गर्दछौँ। धन्यवाद।
नमस्कार, म मनोहर प्रसाद शर्मा, कागेश्वरी मनोहरा नगरपालिका शिक्षक सङ्घको अध्यक्षको हैसियतले म यो राष्ट्रवादी केन्द्र नेपालले के गर्दैछ कागेश्वरी मनोहरा नगरपालिकामा र कसरी जागरणको अभियान सञ्चालन गरिरहेको छ भन्ने सन्दर्भमा म केही कुराहरू गर्न गइरहेको छु। हामी अहिले यो 21औँ शताब्दीमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको विषयमा तमाम जनसमुदायलाई पूर्ण रूपले बुझाउनको लागि र हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, हाम्रो आचरण कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा आज यो गजरकोटमा कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गत गजरकोटको यो पलाञ्चोक भगवतीको मन्दिरबाट हामीले वचनबद्धताका साथ पनि केही कुरा गर्न गइरहेका छौँ। र हामीले, म एउटा शिक्षकको हैसियत र हामी यहाँ सम्पूर्ण आमा दिदीबहिनीहरू जुन दाजुभाइहरू सम्पूर्ण उपस्थित भएका छौँ, यसले के दर्शाउँछ भने अबको यो आउने जेनेरेसनलाई हामीले सम्पूर्ण जनमानसमा राष्ट्रभक्ति जगाउनुपर्छ र त्यो राष्ट्रभक्ति जगाउनको निम्ति हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परालाई उच्च राख्नुपर्छ भन्ने कुरालाई सबैभन्दा पहिला हामीले सिकाउँदै त्यसपछि त्यसमा आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने ध्येयका साथ हामी यहाँ सम्पूर्ण राष्ट्रवादी केन्द्रका यस नगरपालिका अन्तर्गतका राष्ट्रवादी शिक्षक, त्यस्तै गरेर हाम्रो आमा बुवाहरू, त्यस्तै गरेर व्यावसायिकबाट पनि हामी लागेका छौँ। र यसको मूल उद्देश्य भनेको सम्पूर्णमा राष्ट्रवादी शक्ति, राष्ट्रवादी तत्त्व जगाएर यो अभियानलाई अगाडि बढाउँदै राष्ट्रलाई एउटा सबल नेतृत्वका साथ राष्ट्र अगाडि बढाउने हो भन्ने हामीलाई लाग्छ र हामीले त्यही अनुसार अगाडि काम बढाएका छौँ।
नमस्कार, मेरो नाम चन्द्रप्रभा खड्का हो र कागेश्वरी मनोहरा नगरको इन्चार्जको रूपमा काम गरिरहेको छु। म विगतदेखि नै राष्ट्रवादी केन्द्रमा आबद्ध भएर अहिले मैले काम गर्दै आइरहेको छु र अहिलेको मलाई जिम्मेवारी भने राष्ट्रवादी केन्द्रले के जिम्मेवारी दिएको छ भने यहाँ जुन गजरकोटमा यो जुन चाँगु यो पहिलो नम्बर पहिलो आर्कमा पर्छ र अहिले यहाँ राष्ट्रवादी केन्द्र जताततै छाइसकेको छ। कोही कोहीमा मात्र अलिकति राष्ट्रवादी के हो, यो यसले के गर्दै आएको छ भन्ने कुरा सम्पूर्णलाई थाहा नहुन सक्छ, तैपनि अहिले धेरैलाई थाहा भइसकेको छ। अब हामी पनि महिला हौँ, महिला पनि एकजुट भएर राष्ट्रको लागि गरौँ, केही राष्ट्रमै हामीले काम गरेर खाने वातावरण सिर्जना गर्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य छ र आम 3 करोड नेपालीको उद्देश्य पनि त्यही छ। कसैले दुःख नपाउन्, सबै नेपाली एकजुट भएर आफ्नै देशमा काम गरी खानुपर्छ भन्ने जनमानस अबको महिलाहरूमा सिर्जना भइसकेको छ। र मेन कुरा त म के भन्न चाहन्छु भने हामी यति धनी छौँ कि हामी के अरे सबै कुराले धनी हुँदा हुँदै पनि अहिले हाम्रो कस्तो भइरहेको छ भने देशमा विभिन्न दल पार्टीहरूले के गर्दै आइरहेको छन् भने जसले दिन्छ जसले गर्छ उसैको पक्षमा लाग्ने, कालोलाई सेतो भन्ने, सेतोलाई कालो भन्ने प्रवृत्ति सिर्जना भइसकेको। त्यस कारणले म के भन्दछु भने हामी सबै नेपालीहरू देशको लागि सोचौँ, देशको लागि गरौँ, गर्न परे पनि राष्ट्रकै लागि गरौँ। पछि हाम्रा भावी पुस्ताले पनि यसले यसो गरेर गई, उसले उसो गरेर नभई गई भन्ने नहोस्। देशकै लागि, देशकै माटोको लागि राम्रो काम गरेर अरूलाई प्रेरणा दिएर छोड्न पाइयोस् भन्ने चाहन्छु म। अब अहिले यतिसम्म भइसकेको छ कि अब हाम्रो कागेश्वरी मनोहरा राष्ट्रवादी केन्द्रको रूपमा काम गर्नेमा 1 नम्बर आर्कमा पुगिसकेको छ। अब देशलाई नै मैले त अहिले मात्र भन्दिनँ कि मैले विगतदेखि नै भन्दै आएको छु, म देशलाई केही गर्न चाहन्छु, राष्ट्रलाई केही दिन चाहन्छु, म माटोलाई माया गर्छु, झन्डालाई माया गर्छु, आम 3 करोड नेपालीलाई माया गर्छु।
म सङ्गरापुर नगरपालिका वडा नम्बर 9बाट, मेरो नाम चाहिँ मेनका थापा। म विगत एक वर्षदेखि राष्ट्रवादी केन्द्र नेपालसँग आबद्ध छु र महासमिति सदस्य भएर निरन्तर एकदम सक्रियताका साथ शङ्करापुरमा चाहिँ साङ्गठनिक काम गर्दैछु र निकै राम्रो हुँदै गइरहेछ अहिले साङ्गठनिक काम चाहिँ। गएर मैले जति ठाउँमा कुरा राख्छु राष्ट्रवादी केन्द्रको बारेमा, उहाँहरू चाहिँ साह्रै पोजिटिभ भएर चाहिँ राष्ट्रवादी केन्द्रमा धेरैजना चाहिँ आबद्ध भइसक्नुभयो। मलाई साह्रै खुसी लाग्छ। मैले राखेको कुराहरूमा उहाँहरूले विश्वास गरेर राष्ट्रवादी केन्द्रको ओमको झन्डा र राष्ट्रवादी नेपालको राष्ट्रिय झन्डा बोकेर चाहिँ वैदिक सनातन धर्म, राष्ट्र राष्ट्रियताको बारेमा चिन्तन मनन र बहस निरन्तर चलिराखेको छ। यसमा चाहिँ सबै नगरवासीहरूले चाहिँ साथ दिइराख्नु भएको छ।
म चाहिँ जितबहादुर दोङ तामाङ हो। यो शङ्करपुर नगरपालिका वार्ड 10 नम्बर वार्डमा चाहिँ अहिले बसोबास हो। म यो केन्द्रीय राष्ट्रिय केन्द्र नेपालमा चाहिँ झाँक्री सङ्घको अध्यक्ष भएर दुई शब्द बोल्नु पाउँदा अति नै अत्यन्त खुसी मन भइरहेछ। म यति भन्दा अब यो दिदी बहिनी दाजुभाइ आमा बुवा हाम्रो यो देश हाम्रो नेपाल अति नै सङ्गठित, अति नै प्यारलेस भएको जस्तो लागेर चाहिँ हामी यसो केन्द्रित नेपाल जोगाउनलाई, हाम्रो देश जोगाउनलाई चाहिँ सबैजनालाई केन्द्रित भएर चाहिँ बस्नु पर्छ र पर्यो भनेर दुई शब्द यहीँ टुङ्गिन्छु। म चाहिँ शङ्करापुर नगरपालिका प्रमुख झाँक्री राष्ट्रवादी केन्द्र नेपाल झाँक्री सङ्गठन अध्यक्ष शङ्करापुर वडा नम्बर 10 बस्छु अहिले होइन। यो राष्ट्रवादी केन्द्र नेपालमा चाहिँ एकदम केन्द्रित भएर चाहिँ सबैलाई यहीँबाट अपिल गर्न चाहन्छु। जात जाति क्षेत्र लिङ्ग नभनिकन चाहिँ एकदम राष्ट्रिय स्वाधीनताको निम्तिमा चाहिँ एकदम सबै राष्ट्र झन्डा मुनि बोलबद्ध हुन आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा राष्ट्र निकै चाहिँ सङ्घर्षको कठिनको बाटोमा गइरहेछ। अब यसलाई सबैलाई चाहिँ हाम्रो धर्म संस्कृति सभ्यता बचाउने अभियान भन्दा यो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
रोजगारी, समृद्धि र राष्ट्रियताका लागि राष्ट्रवादी केन्द्र नेपालको प्रस्तुति कार्यक्रम राष्ट्रवादी आवाज।